चिनबाट आयो निकै खुसीको खबर, एकाएक देशभर छायो खुसिनै खुसीको बहार। एमसीसी देश बेच्ने सम्झौता नभएको बाबुराम भट्टराईको भनाई, नचाहिँदो हल्ला फिजाउने काम गरेको आरोप। प्रधान सेनापति शर्मा र भारतीय सेनाध्यक्ष नरवानेबीच भेट, यस्तो गोप्य विषयमा भयो व्यापक छलफल। चीनले हवाई र सामुद्रिक नाकाबन्दी गर्न लागेको ताइवानको आरोप, ताइवानमाथि आक्रमण गर्ने चीनको कडा चेतावनी। अमेरिकालाई चीनको कडा चेतावनी, दक्षिण चीन सागरमा शक्ति नदेखाउन सुझाव। र सुस्तामा भएको भारतीय हस्तक्षेपको विरोधमा माइतीघरमा प्रदर्शन, सुस्तामा जनमत संग्रह गर्न माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीनले भारतले न्यू खोज्न नछाडे बेत्रावती सन्धि अनुसार नेपाललाई सहयोग गर्ने घोषणा गरेको छ। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्समा एक लेख प्रकाशन गर्दै चीनले यस्तो बताएको हो। दुई देशबीचको सीमारेखा एलएसीमा भारतले बलमिचाइ गरिरहेकाले यसको विरुद्ध अब चीन खडा हुने बताएको छ। भारतले नेपालका मिडिया र नेपाली जनता चीनको गुलाम भइसकेको गम्भीर आरोप लगाएको छ। भारतको चर्चित पत्रिका टाइम्स अफ इन्डियामा एक लेख प्रकाशित गर्दै भारतले यस्तो आरोप लगाएको हो। भारतका एक विश्लेषकले यस्तो आरोप लगाएका हुन्, उनको नाम त्यहाँ खुलाइएको छैन। नेपाल कम्युनिस्ट पार्टी निकट संयुक्त जनवर्गीय संगठनले नेपाली सीमामा भारतीय हस्तक्षेपको विरोधमा प्रदर्शन गरेका छन्। भारतीय सुरक्षाकर्मीले नेपालको सुस्तामा हस्तक्षेप गरेको भन्दै मङ्गलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले भारतीय हस्तक्षेप मुर्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, जनमत संग्रहको घोषणा गर लगायतका प्ले कार्ड सहित नाराबाजी गरेका थिए। सुस्ता क्षेत्रमा भारतीय सुरक्षा फौज एसएसबी तैनात गरिएको र उनीहरूले ड्रोन उडाउन नेपाल प्रवेश गरेको भन्दै आपत्ति जनाएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले भारतीय समकक्षी मनोज मुकुन्द नरवानीसँग भेटघाट गरेका छन्। भेटका क्रममा द्विपक्षीय हित र सैनिक सहायताका बारेमा छलफल भएको छ। प्रधान सेनापति शर्मा मङ्गलबार बिहान भारतको नयाँ दिल्ली गएका थिए। उनी भारतीय स्थल सेना अध्यक्षको औपचारिक निमन्त्रणामा नयाँ दिल्ली गएका हुन्। आजै साउथ चाइना ब्लक परिसरमा भारतीय सेनाको एक टुकडीले प्रधान सेनापति शर्माको सम्मानमा सम्मान गारद दिएको थियो। शर्माले भारतमा भारतीय स्थल सेना अध्यक्षको मानार्थ दर्जानी ग्रहण गर्नेछन्। नेपाल र भारतका सेना प्रमुखहरूलाई कदर स्वरूप एक अर्को मुलुकको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने प्रचलन रहेको छ। भारतीय राष्ट्रपति रामनाथ कोविन्दले राष्ट्रपति कार्यालयमा कार्तिक 24 गते हुने विशेष समारोहमा प्रधान सेनापति शर्मालाई भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्हबाट सम्मान गर्नेछन्। प्रधान सेनापति भएपछि शर्माको यो पहिलो विदेश भ्रमण हो। प्रधान सेनापति शर्मा 9 सदस्यीय सैनिक टोलीको नेतृत्व गर्दै सेनाको जहाजमा भारतको राजधानी नयाँ दिल्ली गएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गरेका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी परियोजना एमसीसीलाई भूत जस्तो बनाइएको बताएका छन्। गोर्खा स्थित शहीद लखन गाउँपालिका मेलमिलाप केन्द्र वडा नम्बर 9 नामजुङका स्थानीय सङ्घको साक्षात्कारका क्रममा भट्टराईले यस्तो भनेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले एक छाक खान नपाएर भोकै पेट परेकाले समेत एमसीसीको चिन्ता लागेको बताएका छन्। भोको पेट छ, मान्छे खानाको चिन्ता छैन, तर एमसीसीको चिन्ता गरेर बसेको छ। कुनै पनि देशले अनुदान स्वार्थ नभई दिँदैन। उनले भने, धनी छिमेकीले मन पग्लिएर दिन्छ, तर लिने नलिने तपाईँको कुरा हो, अरू उपाय छैन भने लिनुपर्छ। एमसीसी कुनै ठूलो कुरा नभएको उनले बताएका छन्। यसबाट बाटो बनाउने हो, बिजुली बेच्न हाइटेन्सन लाइन बनाउने हो। उनले थपे, यो देश नै बेच्ने सम्झौता होइन, अमेरिकी सेना आउने पनि होइन। भट्टराईले नेपालको हकमा एउटाले सहयोग गर्न खोज्दा अरू शक्ति राष्ट्रले उचालिदिने गरेको बताएका छन्। एउटाले सम्झौता गर्न आउँदा अर्कोले उचालिदिन्छ। चिनबाट केही सहयोग लिन खोज्यो भने अमेरिका र भारत मिलेर हल्ला गरिदिन्छन्। उनले भने, भारतबाट लिन खोज्दा अमेरिका र चिनले हल्ला गर्छन्, अमेरिकाबाट लिन खोजे चीन र भारतले हल्ला गर्छन्, तर हामीले हावामा कुद्नु हुँदैन। भट्टराईले आफ्नो स्वार्थ हेरेर जसले दिए पनि यस्ता अनुदान लिनुपर्ने बताएका छन्। हामीले हाम्रो अनुकूलता हेरेर जसले दिन्छ लिनुपर्छ। भट्टराईले थपे, देशको स्वाधीनता नै बेच्ने कुरा होइन, सबैसँग लिँदा हुन्छ यस्ता अनुदान सहयोगहरू। ताइवानमाथि हवाई र समुद्री नाकाबन्दी गर्न चीन सक्षम रहेको ताइवानका रक्षा मन्त्रालयले जनाएको छ। हालैका वर्षहरूमा बेजिङ र ताइवान बीच तनाव बढिरहेका बेला ताइवानको रक्षा मन्त्रालयले यस्तो टिप्पणी जनाएको हो। ताइवानको मुख्य यातायात सम्बन्धहरू विच्छेद गर्न प्रमुख बन्दरगाह र विमानस्थलहरूमा नाकाबन्दी गर्न चीन सक्षम रहेको मन्त्रालयले जनाएको छ।
ताइवान चीनद्वारा हुन सक्ने आक्रमणको खतरामा छ। चीनले स्वशासित प्रजातान्त्रिक टापुलाई आफ्नो भूभागको रूपमा लिन्छ र मुख्य भूमिमा मिलाउन आवश्यक परे बल प्रयोग गर्ने जनाउँदै आएको छ। सन् 2016मा ताइवान एक चीनको भाग नभई सार्वभौम टापु हो भन्ने विचार राख्ने साई इन वेन ताइवानको राष्ट्रपति बने यता चीनले ताइवानमाथि दबाव बढाइरहेको छ। चीनले हालै ताइवानको आकाशमा धेरै लडाकु विमानहरू उडाएको थियो। चीनले ताइवान विरुद्धमा आफ्नो हवाई, समुद्री र स्थल आक्रमण क्षमतालाई बलियो बनाइरहेको ताइवानको रक्षा मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको द्विवार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। ती क्षमताहरूमा ताइवानको महत्त्वपूर्ण बन्दरगाहहरू, विमानस्थलहरू र आउटबाउन्ड उडान मार्गहरू विरुद्ध नाकाबन्दी लगाउने, हवाई र समुद्री सञ्चारको लाइनहरू काट्ने समावेश रहेको प्रतिवेदनमा जनाइएको छ। चीन बलास्टिक र क्रुज भेरिएन्टहरूसहित सबै क्षेप्यास्त्र हतियारहरूले आक्रमण गर्न सक्षम रहेको पनि जनाइएको छ। चीनले युद्ध बिना नै ताइवानलाई कब्जा गर्ने उपायहरू प्रयोग गरिरहेको प्रतिवेदनमा उल्लेख गरेको छ। र चीनका शीर्ष कूटनीतिक अधिकारीले अमेरिकालाई दक्षिण चीन सागरमा आफ्नो शक्ति प्रदर्शन नगर्न चेतावनी दिएका छन्।
中国人民是崇 尚正义、不畏 强暴的人。
पछिल्लो समय दक्षिण चीन सागरमा ठूलो सङ्ख्यामा सैन्य गतिविधि बढिरहेको भन्दै यसले तनाव बढाउन सक्ने चेतावनीसँगै चिनिया अधिकारीले यस्तो चेतावनी दिएका हुन्। दक्षिण चीन सागर फोरममा बोल्दै चिनिया विदेश मन्त्री वाङ यीले कुनै अमुक देशले समुद्रमा आफ्नो शक्ति देखाउन खोजेको आरोप लगाएका हुन्। उनले समुद्री क्षेत्र कसैको एकपक्षीय शक्ति प्रदर्शनको स्थान नभएको बताएका छन्। उनले समुद्री क्षेत्रमा सबै पक्षलाई समेट्नुपर्ने भनाइ राखेका छन्। विदेश मन्त्री वाङले केही मुलुकले अर्को मुलुकको मामिलामा हस्तक्षेप गर्न खोजेको भन्दै सधैँ त्यसको विपक्षमा उभिने बताएका छन्। अमेरिका र चीनले विवादित जलक्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाउँदै लगेका छन्। यसले दुई पक्षीय बीच झडप निम्त्याउने खतरा पनि बढ्दो रहेको छ। पछिल्लो समय अमेरिकाले बेलायत र फ्रान्स सहितका मुलुकहरूसँग मिलेर आफ्नो सैन्य जहाज दक्षिण चीन सागरमा पठाउँदै आएको छ। यसले तनाव झनै बढाएको हो। दक्षिण चीन सागरमा चीन, फिलिपिन्स, भियतनाम, मलेसिया, ब्रुनाई र ताइवानको हिस्सा रहेको छ। अमेरिकाको कुनै हिस्सा नभए पनि यो क्षेत्रमा आफ्नो उपस्थिति एसियाली गठबन्धनलाई सहयोगको लागि आवश्यक पर्ने दावी गर्दै आएको छ।